Hello everyone and welcome to my video. म हुँ दिलराम दाम। आज हामी नेपाली गीत चम्चा प्लेटको रियाक्सन गर्नेछौँ र यो गीतको सिङ्गर हुनुहुन्छ भीम विष्ट र सपोर्टेड सिङ्गरहरू चाहिँ सरु गौतम, जीवेश गुरुङ र लिरिक्स र म्युजिक चाहिँ भीम कुस्तरीको छ र बाँकीको डिटेल्सहरू चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, यदि तपाईँलाई पढ्न मन लाग्यो त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब हामी यो गीत सुन्नुभन्दा अगाडि म तपाईँलाई याद दिलाउन चाहन्छु कि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अब ढिलो नगरिकन let's start.
Inakshi Entertainment.
तिमीले मलाई छोडेर जान लाको?
फ्ल्यासब्याक.
अँ, जीवेश त सहर पढ्न जान लाको, तपाईँ पनि राम्रोसँग पढ है।
मलाई कहिले नबिर्स है।
मलाई पनि कहिले नबिर्स है।
मलाई पनि कहिले नबिर्स है।
ल है दाइ, बधाई छ। अब त पर्सि बिहा हुने भइहाल्यो, त्यसपछि त मेरै पालो नि।
तर यहाँ एकपटक पनि देख्दै नदेखि कसरी बिहे गर्नु?
हे दाइ, तपाईँको आशा जमानामा पहिरोले घर लगेर बाबामासँग कता गयो रे?
केटालाई शङ्का लागेको जस्तो छ है।
बरु तपाईँले बिहान लागेको केटी कस्तो छ हेर्न जाऊँ न।
ठिक कुरा गरिस् तैँले। जाम जाम।
एउटाको सम्झनामा एउटासँग बिहे गर्न लाग्छ क्या। यही हो चम्चा प्लेट भन्ने गीत। यो चम्चा प्लेट ठटाउने मात्र हो।
के हो चम्चा प्लेट समातेर उफ्रिरहेछ?
गीत सुन्नु न गीत, योभन्दा राम्रो त हामी गाइन्छ।
नमस्कार, स्वागत छ यहाँहरूलाई।
वाह,
म हुँ राममाया, तपाईँकी साली।
साली?
साली।
लुकी लुकी बेहुली हेर्न आएको भन्ने खबर पाएको थियौँ। बस्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्।
के हो यार, मलाई त सब गडबड लागिरहेछ। घर जाऊँ।
मलाई त सब सही लागिरहेछ यार।
बरु एकपटक बिहेली हेर्नु पाए हामी घर जान्थ्यौँ।
बेहुली हेर्न त पाइन्छ, तर एउटा शर्तमा।
के?
अब यही पिँढीमा बसेर चम्चा प्लेटमा कम्पिटिसन दिन सक्छ भने केटी हेर्न पाउँछ, न त पाउँदैन।
साली त कडा परेछ।
के हो चम्चा प्लेट भनेको चाहिँ?
तपाईँको भाइ बहिनी कम्ताको छ र?
खाने कम्पिटिसन हो क्या?
हेरौँला।
हामी पनि हेरौँला भाइ।
खाने कम्पिटिसन त कहाँ केटीले जित्न सक्छ त?
पहिले पहिले पिरती खेल्ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट।
यो गीत पो हो यो चम्चा प्लेट भन्ने?
भोलि कतै भेटौँ न 15 मिनट। पिरती खेल्ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट। भोलि कतै भेटौँ न 15 मिनट। भोलि कतै भेटौँ न 15 मिनट।
केटीलाई खेलाउन नठान, गर्न सिकन अरेको सम्मान चम्चा प्लेट।
खायो नि त डायलग ब्याक खायो नि त, काउन्टर खायो, काउन्टर खायो।
तिमीलाई झन् सुम्प्योला मन मिले त। खेलाउन नठान, गर्न सिकन अरेको सम्मान चम्चा प्लेट। तिमीलाई झन् सुम्प्योला मन मिले त। तिमीलाई झन् सुम्प्योला मन मिले त।
बेहुली हेर्न पाए हुन्थ्यो।
घरमा आमा के भन्छन् के भन्छन्, एक्लै भए बुहारीले भन्छन् चम्चा प्लेट। भोलि कतै भेटौँ न 15 मिनट।
Nice line, nice line.
के भन्छन् के भन्छन्, एक्लै भए बुहारीले भन्छन् चम्चा प्लेट। भोलि कतै भेटौँ न 15 मिनट।
चम्चा प्लेट भनेर सुरुमा भन्दा त मलाई त्यो के अरे खाने कम्पिटिसन होला जस्तो लागिरहेको थियो, तर दोहोरी पो रहेछ नि त।
भोलि कतै भेटौँ न 15 मिनट।
राम्री केटी सबैको हाई हाई, नराम्रीलाई कसैले पो हेर्छ भाइ चम्चा प्लेट। तिमीलाई झन् सुम्प्योला मन मिले
नाइस नाइस।
को यो बुढा?
तपाईँको ससुरा बाके।
ए
नाइस।
यसै त गाडी कुर्दैन है।
के को गाडी नि, यहाँ प्लेन उडाउने बेला भइसक्यो।
होइन म त ट्याउसीको ड्राइभर, गर्छु मुया तिमीलाई लाइभर चम्चा प्लेट। भोलि कतै भेटौँ 15 मिनट, ट्याउसीको ड्राइभर गर्छु मुया तिमीलाई लाइभर चम्चा प्लेट।
त्यो जुन धुन छ नि कस्तो त्यो जस्तो लागिरहेको छ मलाई, त्योसँग म्याच खाएर जस्तो लागेको छ के। तिम्रो ज्यानलाई यो ज्यानलाई सम्झेर च्याप्चुप सिरानीवाला
भोलि कतै भेटौँ 15 मिनट, भोलि कतै भेटौँ 15 मिनट।
त्यो नजिर हुसेन र आशा शर्मा भएको होला। त्यो ज्यानलाई सम्झेर च्याप्चुप सिरानी, त्यसको गीतसँग मलाई त्यो म्याच खाएर जस्तो लागेको छ मलाई चाहिँ, किनभने अघिदेखि त्यही गीत मात्र त्यो याद आइरहेको छ क्या मलाई त्यो गीत सुनिन्जेलसम्म।
मुखले ठिक्क बनाउँछौ सजिलै जालमा पारी छोड्छौ कि बारीलाई चम्चा प्लेट।
तपाईँलाई कतिको सिमिलर लाग्छ है, तल कमेन्टमा भन्नु होला।
तिमीलाई झन् सुम्प्यौला मन मिले त, बनाउँछौ सजिलै जालमा पारी छोड्छौ कि बारीलाई चम्चा प्लेट। तिमीलाई झन् सुम्प्यौला मन मिले त, तिमीलाई झन् सुम्प्यौला मन मिले त।
बिचरा गयो नि त, सबैजना कति राम्रो राम्रो हो यार। खुर्सानी खुर्सानी
नुनै लाग्छ नि यार।
हो र
ए नुन पो रहेछ।
नुनको लागि त आम्दानी चाहियो नि।
के स्वादिलो नुन बिना तरकारी, पढ्या लेख्या जागिरे सरकारी चम्चा प्लेट।
ए
भोलि कतै भेटौँ 15 मिनट, नुन बिना तरकारी, पढ्या लेख्या जागिरे सरकारी चम्चा प्लेट।
खै त बेहुली आएको, खै बेहुली
भोलि कतै भेटौँ 15 मिनट, भोलि कतै भेटौँ 15 मिनट।
बिचरा दिपेश उदास भएर बसिरहेछ।
तिमी जस्ता केटाको के भर सोच्छौ भने आज नै बेगर चम्चा प्लेट।
भाइलाई त रमाइलो भइरहेछ यसको।
तिमीलाई झन् सुम्प्यौला मन मिले त, केटाको के भर सोच्छौ भने आज नै बेगर चम्चा प्लेट।
ओहो च्यालेन्ज दियो नि त त
तिमीलाई झन् सुम्प्यौला मन मिले त, तिमीलाई झन् सुम्प्यौला मन मिले त।
केटाहरू, के छ विचार? खै त अझै बेहुली आएन अझै।
हातमा चुरा पाउमा पाउजु, मेरो भाइले भन्ला नि भाउजू चम्चा प्लेट। भोलि कतै भेटौँ 15 मिनट, पाउमा पाउजु, मेरो भाइले भन्ला नि भाउजू चम्चा प्लेट।
अन्त दिवेशलाई मात्र त्यो इन्तजार भयो, त्यो हुन्छ नि के होला बेचैन होइन, मलाई पनि बेचैन भइसक्यो। अघिदेखि त्यो बेहुली बेहुली भनेको भएर मलाई नि बेहुली हेर्न मन लागेको थियो क्या, बेहुली नै देखाउँदैन त।
भोलि कतै भेटौँ 15 मिनट, भोलि कतै भेटौँ 15 मिनट।
आयो नि त बेहुली। ए कस्तो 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 छ त बेहुली र बेहुलीको छेउछेउको
खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट।
अब भएन त।
तिमीलाई झन् सुम्प्यौला मन मिले त, बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट।
अब हुनेवाला बुढीलाई दाजु भनेपछि अब सकिन्छ त।
तिमीलाई झन् सुम्प्यौला मन मिले त, तिमीलाई झन् सुम्प्यौला मन मिले त।
तर है यो दुइटा त कस्तो उस्तै उस्तै है, बेहुली र यो रेड लगाउने वाला पिङ्क हो कि रेड हो।
जिन्दगीमा सोचेका कुरा चाहेर नि हुँदैनन् सब पुरा चम्चा प्लेट। तिमीलाई यो झन् सुम्प्यौला मन मिले त, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त।
कस्तो लाग्यो सरप्राइज? तिमीहरूलाई पहिल्यै थाहा थियो क्या हो?
हामीलाई त
ल अब हामी भोलि जन्ती लिएर आउँछौँ है।
कस्तो हतार भएको हो, पर्सि हो बिहे, पर्सि नै आउनु न, अहिले जानु।
क्या स्विट वाला स्टोरी यार। सिङ्गर भीम बिष्ट, अस्मिता अधिकारी है। मैले चाहिँ एकदम पछि धेरै समयपछि मैले यो यस्तो दोहोरी गीत, के भनौँ होला, दोहोरी त भन्नु होला नि, यस्तो गीत सुने, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। जुन एक्टर्सहरू जुन छ नि, अब जीवेशलाई त मैले पहिलेदेखि चिनेको थिएँ, उसको मैले त्यो अर्को रिया सदालहरूसँग आउने लभ आजकलवाला कि कलेज डेजवाला कुन चाहिँ त्यो एपिसोडहरू सधैँ हेरिरहेको छु। म नाम चाहिँ अहिले याद भएन है, तर उसको सबै एपिसोडहरू हेरिरहेको हुन्छु मैले चिनेको। अनि अरू इभन बेहुली र बेहुलीको बहिनीहरू पनि एकदमै राम्रो है। अनि इभन जीवेशको जुन भाइ बनेर खेलेको छ एकदम क्युट लाग्यो मलाई। अनि गीतको लिरिक्स पनि, स्टोरी चाहिँ एकदम क्युटवाला के हुन्छ नि, एकदम राम्रो के, एकदम सिम्पल होइन, राम्रोवाला सिम्पल। अनि अर्को कुरा गीतमा जुन बिट धुन छ नि, म्युजिक ब्याकग्राउन्ड म्युजिक अथवा म्युजिक भनौँ न, म्युजिक जुन छ नि एकदमै क्याची टाइपको म्युजिक क्या। तर मलाई चाहिँ यो म्युजिक चाहिँ पर्सनली सुनिरहँदा चाहिँ मलाई त्यो ज्यानलाई सम्झेर च्याप्चो सिरानी भन्ने बेला जुन चाहिँ गीत थियो नि, माया पिरती त्यो ज्यानलाई सम्झेर माया बिरानी त्यो ज्यानलाई सम्झेर च्याप्चो सिरानीवाला जुन नाजिर हुसेन र आँचल शर्माको गीत थियो नि, त्यो गीत मलाई याद आइरहेको छ। तर यो गीतको म्युजिक पनि राम्रो छ। मलाई त्यस्तो मैले चाहिँ सेम छ भन्न कपी गरेको भन्न चाहिँ खोजेको होइन, तर जस मलाई चाहिँ सेम लाग्यो उस्तै उस्तै। अनि त्यो म्युजिक पनि राम्रो छ। लिरिक्सको कुरा त अब लिरिक्स चाहिँ अब दोहोरीहरू यस्तै नै हुन्छ होला सायद, अब एउटाले अर्कोलाई जिस्काउने, अर्कोले अर्कोलाई जिस्काउने यस्तै नै हुन्छ जस्तो लाग्यो मलाई। एकदम धेरै पछि सुनेर होला पनि होला है, मलाई चाहिँ एकदम मजा आयो है। तपाईँहरूलाई कस्तो लाग्यो please let me know in the comment box below र हामी छिट्टै भेट्नेछौँ अर्को भिडियोमा।